एउटा चाहिँ फरिया नलाइकन यिनी नानी मिया दालले काठमाडौँमा चाहिँ चुनाव जितेर तहल्का मचाइदियो, गर्नु चाहिँ केही पनि गरिन। त्यस्तालाई भोट हाल्ने ठाउँ हो काठमाडौँ। बालेन शाहले चुनावै जित्नुभयो भन्ने केही ठुलो चाहिँ असर चाहिँ मलाई चाहिँ लागेको छैन। प्रहरी पनि बन्दुक नलिकन आएको भए यहाँ पनि ढुङ्गा हान्दैन थिए, उनीहरूले चाहिँ बन्दुक बोक्नु हुने, यहाँ चाहिँ ढुङ्गा हान्न हुने हो र? सहमतिको कार्यान्वयन भएन भने 15-20 दिनपछि अनिखेर ढुङ्गा मुढा हानिरहने हो, 10-8वटा गाडी फुटाइरहने हो, ऊ गरिरहन्छ हाम्रो सहमति भएन भने।
तपाईँ पनि आउनुहुन्छ सडकमा?
कहाँ नआउनु, अस्ति पनि हाने हो मैले ढुङ्गा।
हान्नुभयो,
ए
लागेको पनि क्या हो?
खोइ लाग्ने चाहिँ के गर्यो कि त्यो घुमोडेर आउँदा रहेछन् प्रहरी।
घुमोड। ठिक हो। तपाईँको यत्रो जोस, कति वर्ष हुनुभयो तपाईँ?
म 70 वर्ष 71 वर्ष भएँ।
अहिले पछिल्लो सहमतिबाट कतिको खुसी हुनुहुन्छ बुवा? अब तपाईँहरूको स्वास्थ्य बिमा गरिदिने रे होइन, अस्पताल खोलिदिने रे, बाटो फराकिलो बनाउने रे, रोजगारी पनि दिने रे, कतिको खुसी भयो
हजुर हजुर हजुर। यस्तो भयो सर, म आज चाहिँ 71 वर्षमै औषधि पनि खाएकै छैन, अनि अब 72 वर्षदेखि के स्वास्थ्य बिमा गर्नु पर्ला र? मलाई त्यति स्वास्थ्य बिमाको जरुरत छैन।
है?
71 वर्षमा रोग लागेको छैन। अहिले म तपाईँहरूसँग जे गर्नु पर्यो त्यही गर्न सक्छु 71-72 वर्षमा।
हजुर।
अनि मलाई के को चाहिँ नि रोग लाग्छ र औषधि सर मलाई?
त्यसो भए यी सबै किसिमका लोभ देखाउने कुराहरू भए सरकारबाट
यी सबै लोभ देखाउने कुरा भए हुन् सर। यो पावरफुल त अब 62,000 चान्चुन मत ल्याएर चाहिँ नि अब जित्नु भएको मेयर साहब चाहिँ नि अब पावरफुल नभए त 62,000 हुँदैन नि।
काम गर्नु
अब गठबन्धनको चाहिँ नि काङ्ग्रेसको सरकारको 32-33 हजार मत आउँछ, बालेन शाह आउँदाखेरि 62,000 मत आउँछ। अब उहाँलाई च्यालेन्ज नभन्न मिल्छ र?
एकदमै होइन, जनताले विश्वास चाहिँ गरे।
एकदम हो गरेका हुन्।
अर्को कुरा चाहिँ उहाँले चुनावमा उठ्दै गर्दा पनि म फोहोर मैलालाई चाहिँ राम्रो व्यवस्थापन गर्छु, उहाँको मुद्दा ठुलो कुरा त्यो होइन, भिजन उहाँको।
होइन होइन, यही हो सर। म नि घर परिवारमा सकेभर बच्चालाई पढाउँछु, हुर्काउँछु, जन्म चाहिँ इन्जिनियर बनाउँछु भनेर चाहिँ पढाउन बच्चालाई पठाउँछु। बच्चा चाहिँ गएर चौरा गएर खेलेर आयो भने मेरो बाउ के लाग्छ? छ ठाउँ केही भन्नुहोस् है।
हजुर हजुर। यसको अर्थ के हो? तपाईँको कुरो त घुमाउरो आयो त
होइन, अर्थ होइन। बालेन शाह पनि यही हो, चुनाव जित्नको लागि भन्नुभयो, दुनियाँ उ गर्नुभयो। हिजो बिहान गएर चाहिँ 8 बजे राति, अस्ति राति 8 बजे सम्झौता नभए यो ढुङ्गामुढा अहिले पनि चलिरहन्थ्यो।
है।
हजुर, यो सबैलाई चित्त बुझेको छैन। मैले अघि नै भन्ने यहाँ चाहिँ नि एउटा गाडीलाई मैले च्यालेन्ज पनि दिइसकेँ, त फोहोर खन्याएर आफ्नो बाटो लाग्यो, यो बाटो लाग्ने होइन नि, खबरदार यो बाटो लागेछ भने भनेर मैले यो माथिल्लो बाटो चाहिँ अघि नै एउटा गाडीले च्यालेन्ज पनि दिइसकेँ।
के भन्नु, किन माथिल्लो बाटो गाडी गएको थियो?
के उताबाट गएको थियो फोहोर खन्याएर गाडी दुईवटा गयो, हिजो एउटा गयो, आज बिहान एउटा गयो। ऊ गाडीलाई मैले च्यालेन्ज पनि दिइसकेँ अघि नै।
ए, यो बाटो हिँड्नु भएन भनेर।
यो बाटो हिँड्नु भयो, त्यो बाटो हिँड्नु भयो भने कि सबैलाई मारो गायो भनेर मारो गाउने पो मारो गाएर बस्यो। अन्त मारो नआउनु मारो सल्काउनु पाइन्छ र? हामी कहाँ त झिँगा आएको छैन अहिलेसम्म, फोहोर त्यति गनाएको छैन। हामी त्यहाँ फेरि गाडी त्यही बाटो हिँड्न दिन्छौँ? हामीले गएर सम्झौता गरेका छौँ त्यहाँ,
हजुर, हिँड्न पाइएन त्यसो भए।
त्यो बाटो गाडी हिँड्न पाइँदैन।
अर्को एउटा सबैको चासोको विषय गरौँ, तपाईँको पनि राजधानी हो काठमाडौँ, त्यो कसै व्यक्तिको मात्रै जिल्ला होइन होइन?
हजुर हजुर
जिल्ला र काठमाडौँ राजधानी फरक हो, तपाईँ हामी सबैको सहर हो, विदेशीहरूको आँखा लाग्ने, सबैको त्यहाँ सफा हुनु भनेको देशैको इज्जत राम्रो जान्छ होइन?
हजुर हजुर
त्यो आफ्नो समस्या छ, यहाँ आउँदाको पीडा आफ्नो ठाउँमा छ, जनताको छुट्टै पीडा छँदैछ बुवा। अर्को कुरो चाहिँ जुन बालेन शाहसँगै फेरि जोड्यौँ हामी, उहाँले केही वैज्ञानिकहरू पठाएर यहाँ खोलाको पानी टेस्ट गर्नुभएछ, पानी एकदम दुर्गन्ध छ, लिचड धेरै मिसिएको छ, अब चाहिँ यो सिस्टममा फोहोर फाल्नु हुँदैन, विस्फोट पो हुनसक्छ भन्ने खालको प्रतिवेदन दिएछन् होइन?
हजुर,
अब यो नयाँ ठाउँमा नयाँ व्यवस्थाले चाहिँ फोहोरहरू छुट्याएर उद्योगको रूपमा विकास गर्ने भनेको थियो, अहिले ल्याएर ग्राम ग्रुम सबै हालिरहेका छन्। त्यो भएर अहिले कोल्पु खोला यो उसमा आएर उहाँले पानी चेक गरेर यस्तो उस्तो सबै गरिसकेपछि त केही छाँटकाट देखाउनु भएको हो कि बालेन शाहले?
होइन ठिकै छ सर, अहिलेसम्म केही देखाउनु भएको छैन। अब 15 दिन 20 दिनपछि, अब एक महिना पछि राति जाने गाडी हिँडाउँछु, दिउँसो गाडी हिँडाउँदिनँ, त्यहाँको पानी खान हुने बनाउँछु, के के भन्नुभएको छ अरे होइन। अब एक महिना भनेको आज 2 दिन भयो, अब 28 दिन कुरो छ नि होइन र? 28 दिन हेरौँ,
28 दिनपछि आएर उहाँले पानी पिउनु होला।
पानी पिउनु होला, यहाँ आएर उ गर्नु होला, यहाँको जनताको चाहिँ मासमा उ गर्नु होला, हेरी
उनीहरू खाएपछि हामी पनि खाउँला।
उहाँहरूले खाएपछि हामी पनि खाउँला।
दर्शकवृन्द नमस्कार, म कृष्ण कटेल। बञ्चरे डाँडामा यति बेला भने फोहोर फाल्न थालिएको छ। पछिल्लो समय भएको सहमतिमा स्थानीय बासिन्दाले चित्त नबुझाइसकेपछि फेरि सहमति भयो र अहिले भने भटाभट काठमाडौँको फोहोर यो सिस्डोल हुँदै बञ्चरे डाँडामा ल्याइएको छ। र हिजो डाँडा डाँडामा बसेर प्रहरी प्रशासनमाथि ढुङ्गामुढा गर्ने स्थानीय अहिले के वास्तवमै सहमत छन् त? हामी यहाँका स्थानीयवासीसँग पनि कुराकानी गर्दैछौँ। नमस्ते बुवा, हजुरको नाम चाहिँ?
नमस्कार हजुर, मेरो नाम ध्रुवप्रसाद उप्रेती हो।
हजुर, तपाईँ स्थानीयवासी यहाँको?
हजुर, म यहीँको स्थानीयवासी।
तपाईँको घरमा चाहिँ आसपासमा कतिको दुर्गन्ध आइरहेको छ फोहोरको?
गनाइरहेछ हजुर, असाध्यै नै एकदम गनाइरहेछ
हजुर, पीडा छ त्यसो भए, तर सहमति भयो रे अहिले त।
हजुर, पीडा छ। होइन, सहमति भयो यहाँ चाहिँ दुई चारजना मान्य गुन्नीले गएर राति 8 बजे गएर सहमति गरेर आएका छन्।
हजुर हजुर,
हेर्नुहोस्, यो सहमति राम्रो छ, सबैलाई चित्तबुद्ध सहमति छैन।
अह
हामी 2-4 दिन 12-15 दिन अब चाहिँ यहाँ जान्ने सुन्नेले दुई चारजनाले चाहिँ नि फोहोर खन्याएर आए।
अह अह
अब चित्तबुद्धो ढङ्गले चाहिँ नि भयो भने हिजो अब बालेन शाहले पनि राम्रै कुरा गर्नुभएको छ अरे।
हजुर,
हेरी ठाउँमा बसेर राम्रो कुरा गर्नुभएको हो। एक दिन चाहिँ नि यहाँ अन्धधुन्धसित चाहिँ फोहोर फाल्यो, ढुङ्गामुढा भयो। 62-65 वर्षको मान्छे यहाँ कुटिए। 62-65 वर्षको मान्छे कुटिँदाखेरिमा बालेन शाह गाडीको अगाडि लगाएर आउनुभयो भए बालेन शाहलाई ढुङ्गाले त हान्दैन थियो नि यहाँ। उहाँ बसेर काठमाडौँ बसेर रमिता हेरेर अनि यहाँ मान्छे कुटिया हेरेर अनि भोलिपल्ट म भाषामा सहमति गर्न आऊ भनेर बालेन शाहले चाहिँ भन्नुभयो। अनि गएर चाहिँ हाम्रा अब नेताहरूले भनौँ न, म चाहिँ नेता होइन, म 2049 सालमा यहाँ फोहोर ल्याउनु हुँदैन भनेर फाइल खोज्ने व्यक्ति पनि म हुँ, फाइल पनि मैले खोजेको हुँ।
हजुर हजुर, सिप चलेन।
हेर्नुहोस्, अनि राख्यौँ 2-4 दिन फाइल लगाएर राख्यौँ।
हजुर,
राखिसकेपछि यो फोहोरले सबैलाई राम्रो हुन्छ अरे भनेर भने, ल राम्रै हुने रहेछ, फोहोरले चाहिँ गन्ध नआउने रहेछ भने राम्रो होस् भनेर अनि पछि पठाइदिया हो।
49 साल त होइन होला, यहाँ 62 63देखि।
यो बाटो सर्वे हुँदा खसियो हो नि त सर फाइल त।
ए, दीर्घकालीन योजना चाहिँ फोहोर नै ल्याउँछु भन्ने थियो त्यति बेला पनि सरकार।
पहिला यो बाटो सुरु भएको 49 सालमा हो सर, 49 सालमा खोसिया हो फाइल।
हजुर हजुर, फोहोर ल्याउँछन् यिनीहरूले भन्ने लाग्यो तपाईँहरूलाई त्यति बेलादेखि?
होइन, ल्याउँछन् भन्ने लागेर त फोहोर खोसिया हो नि।
हजुर, हुन्छ। अन्त्यमा चाहिँ यो सरकारलाई, यो सहमति गर्ने नेतृत्वकर्तालाई के भन्नुहुन्छ? तपाईँहरूकै दललाई पनि भनौँ न, दल भनेको वडाध्यक्षदेखि मेयर
होइन, मैले सबै चिने, यो तपाईँले भन्दा मैले चिनेको छु।
हो, के भन्नुहुन्छ उहाँहरूलाई तपाईँ?
हेर्नुहोस्, उहाँहरूलाई म धन्यवाद दिन्छु नि। अब उहाँहरूले चाहिँ नि कोपरा ल्याएर घर अगाडि राखिदिनु भएको छ, जति माझेर सफा गरे नि कोपरा कोपरै हो। हेर्नुहोस्, कोपरा ल्याएर राखिदिनु भएको छ, उहाँहरूलाई धन्यवाद दिएको छु मैले।
तपाईँले कतिको टेलिभिजनहरू, युट्युबहरू, मोबाइलमा भिडियोहरू, फेसबुक कतिको हेर्नुहुन्छ? हजुर
म त्यो मोबाइल चलाउनु त जान्दिनँ, के फेसबुक हेर्नु भने।
हजुर, समाचारहरू त सुन्नुहुन्छ?
समाचार चाहिँ कसैले रेडियो खोलिदियो भने, टिभी खोलिदियो भने सुन्छु, खोल्न जान्दिनँ म टिभी।
हो हो। ती टिभी रेडियोहरू हेरेर मान्छेहरूले के भन्दा रहेछन् भने यो बञ्चरेवासीहरूले किन विरोध गरेको होला, यो बालेन शाह भन्नेलाई कामै गर्न दिएनन् यिनीहरूले, सुरुमै खुट्टा बाँधिदिए भन्छन्।
होइन, तपाईँको के भन्नु होला भने तपाईँ आएर आज यहाँ हामीसँग चाहिँ आएर अन्तर्वार्ता लिनुभयो, हामीले तपाईँलाई अन्तर्वार्ता दियौँ।
हजुर
हिजो चुनाव जित्नेभन्दा अगाडि रामकुमारी झाँक्रीले आफ्नो नाउँ कमाउनको लागि बालेन शाहको 52-53 हजार मत हुँदाखेरिमा यहाँ ल्याएर फोहोर खन्या हो।
हजुर
कुरो सुन्नुहोस्, त्यहाँबाट गएर चाहिँ नि चुनाव सकिएको दिन बालेन शाह यहाँ आउनु भएको थियो। हेरी यहीँ ठाउँमा मेरो फुच्चेले चाहिँ नि खाता लगाइदिन्छु भन्दा फोहोरको शपथ गर्न नखाइकन यो फोहोर उ नगरिकन म खातामाला लाउँदिनँ भनेर जानुभयो।
हजुर हजुर
कुरो भन्नुभयो। त्यसो भनिसक्दाको अवस्थामा फोहोर लिएर चाहिँ नि 10वटा गाडी चाहिँ नि प्रहरी पठाएर बालेन शाह नआइकन चाहिँ नि समस्याको समाधान हुन्छ।
हजुर,
यहाँ आएर भित्र बसेका मान्छे तानिएर कुटिँदाखेरि भोलिपल्ट प्रहरी पर्ख एकछिन म जान्छु त्यो ठाउँ भनेर बालेन शाह आउनु सक्नुहुन्न थियो?
अह,
सक्नुहुन्थ्यो कि सक्नुहुन्न थियो? ल भन्नुहोस्। त्यति बेला बालेन शाहलाई ढुङ्गा मुढा हाने भए होइन, बालेन शाहलाई ढुङ्गा मुढा हाने भए त्यो ठाउँको मान्छे गद्दार रहेछन्, बालेन शाहलाई पनि ढुङ्गा मुढा हाने भन्ने सल्लाह गर्न आएर मात्रै जुङ्गा समासी चाहिँ दुख्छ हजुर, पाउ समासी मात्रै बिन्ती हुन्छ, हो कि भन्नुहोस् भने कुरो यति हो।
उहाँ अगाडि लाग्नु पर्थ्यो। हजुर, अह,
अब यहाँ 15 दिन 20 दिन अब हिजो चाहिँ नि सहरी विकास मन्त्रीसित पनि हाम्रा दुई चारजना केटाहरूको चाहिँ वार्ता भएको थियो अरे।
केटाहरूको
केटाहरू त हुँदा मभन्दा बुढो मान्छे गाउँमै छैन, अब बुढो मान्छे त भन्नै मिलेन नि, हाम्रो केटाहरू गएको थियो अरे।
उनीहरू त नेता भन्ने होला नि त, सम्मान गर्ने होला बुवा।
अब म कि नेता त कसैलाई पनि भन्दिनँ, म यहाँ चाहिँ नि अब शेरबहादुरजी आउनुभयो भने त नेता भन्दिनँ,
ठिक हो, आफ्नो धारणा होइन, स्वतन्त्रता हुन्छ।
धारणा हो। अब केटाहरूले चाहिँ हिजो सहमति गरेका छन् रे, त्यो सहमतिको कार्यान्वयन भयो भने हामी यो ठाउँमा फोहोर खन्याउन दिन्छौँ नै।
मेरो टिकादेवी ओझा।
टिका देवी ओझा, तपाईँ यहाँको स्थानीय बासिन्दा, तपाईँको घर ए हो?
हजुर हजुर। इच्छा यी घरै यही हो मेरो, हो यो डाँडो हो।
यो पारिपट्टि फोहोर पहिले फाल्थ्यो, अहिले वारी यता तपाईँकोतिर अलि भित्रपट्टि फाल्छ, केही असर गरेको छ तपाईँहरूलाई?
हजुर। असर त गरेको छ नि बाबु, गनाएर बस्नु हुँदैन, बिरामी उस्तै। अब अवसर गरेर के गर्नु र? अब अहिले बेसा लाग्छ, अहिले काठमाडौँ जानुपर्छ, यहाँ मेडिकल बन्यो, पहिला पुरा केही पनि छैन हामीलाई। अनि के गर्नु र भने अब हामीलाई यो मेडिकल आएर यति सुविधा भए राम्रो।
यो अहिलेको मेडिकलले काम गरेन।
अब गर्नु त गयो दिन्छ नि, खै पुरा औषधि हुँदैन, त्यही त हो नि।
हजुर
छन् त छ, नभएको नि होइन,
हजुर। यो फोहोर आइसकेपछि तपाईँहरूलाई केही विकास पनि भएको छ, केही सहुलियत पनि मिलेको छ?
छैन छैन। यो फोहोर आएपछि के पहिला पहिला त घर भाडा पनि दिएको थियो, अब पछि पछि भएपछि वर्षको दिनमा कोहीलाई 4000, कोही गुवा धेरै भने त धेरै।
आमा, हजुरले बालेन शाह चिन्नुहुन्छ?
हजुर चिन्दिनँ बाबु म।
बालेन शाह चिन्नुहुन्छ? ए, काठमाडौँको मेयरमा आएको भर्खरको युवा होइन, इन्जिनियर मान्छे, उहाँ चाहिँ मेयरमा काठमाडौँको प्रमुखमा जित्नुभयो अरे महानगरको होइन।
हजुर चिन्दिनँ चिन्दिनँ। हजुर हजुर हजुर
बालेन शाहको नाम सुन्नुभएको थियो पहिले?
मैले सुनिनँ सुनिनँ।
सुन्नु भएन? ए
अब म बिरामी भएर घरमा बसेँ, यो गोडो अलिकति बिसेक भएर हड्डी खिएर यहाँ पनि यहाँ पनि हड्डी खेर अहिले भर्खर अलिअलि हिँड्न थालेँ।
ए, को को नेता चिन्नुहुन्छ तपाईँ?
म त कोही चिन्दिनँ बाबु,
कोही त चिन्नुहुन्छ होला नेताहरू।
छोराहरूले त चिन्छन्, म चाहिँ चिन्दिनँ।
ए, यो क्षेत्रको नेता चिन्नुहुन्छ?
छोराहरू हजुर
यो क्षेत्रको तपाईँहरूको नेता चिन्नुहुन्छ नेताहरू?
छोराहरूले चिन्ने, म त कहीँ पनि जान्न चिन्दिनँ।
ए, जे होस् तपाईँहरूलाई अहिले पीडा भएको छ त्यसो भए फोहोरले गर्दा।
किरा त के भन्छ, अब फलफुल एउटा खान पाइँदैन, आरु छ, नस्पाती छ, सुन्तलाहरू छ, भित्र भित्र किरा परेर खानै पर्दैन। अहिले त्यो आरु चाहिँ किरा परेर मकैमा जम्मै त्यो छ्याछ्या भइसक्यो,
ए
मकै सबै छ्याछ्या। हजुरहरूले अब त्यहाँ अब सबैले गएर हेरे थाहा हुन्छ, जम्मै त्यो मकैको पातो जम्मै सेतो भएर गएको छ।
है, ल हुन्छ। अन्त्यमा सरकारलाई के भन्नुहुन्छ आमा?
हामीलाई यस्तै राम्रो सेवा, हामीलाई यस्तै राम्रो सेवा भए हामीले फोहोर हामीले नलाने भने पनि छैन, लाने नै भनेको छ, पहिल्यै लाने भनेरै भने हो। हामीलाई शुभ स्वास्थ्य दिने भने त्यहाँ यहाँ उहाँ फोहोर हाल्ने यहाँ अलि पैसा पनि दिएको थियो, अहिले दिन त दिएको छ, दिएको छैन मान्न, वर्षको वर्ष दिनमा 4000 दिएको छ, दिएको छ, दिएको कुरो दिएको छैन भने भएन।
ए, वर्षमा 4000 दिन्छ? ए ल हस् आमा, हस्, धन्यवाद।
हस्।